आटाको चिज पिज्जा आज म बच्चाहरूको लागि बनाएर सेयर गर्दैछु है। अनि सुरुमा चाहिँ मैले सानो कपको 2 कप जति आटाको पिठो लिएँ, स्वाद अनुसार नुन, अलिकति चिनी, मरिचको धुलो, अलिकति इस्ट, अनि के हो के हो भनेर खालि यसैको म्यासेज आएको हुन्छ। मैले अलिकति तेल पनि राखेँ। कुरा गर्दै थिएँ त्यही भएर मैले प्याकेट नै देखाएँ। अनि सबै सामग्री सबैतिर लाग्ने गरी मिक्स गरिदिने। त्यसपछि चाहिँ अलिअलि गर्दै पानी राखेर एकदमै नरम हुने गरी पिठो मुछ्ने, माथिबाट अलिअलि तेल लगाएर छप्प छोपेर 1-2 घन्टा न्यानो ठाउँमा छोडिदिने, फुलेर डबल हुन्छ है। अनि हजुरहरूलाई चाहिँ म छामेर पनि देखाउँछु। यतिको फुलिसकेपछि चाहिँ आटाको चिज पिज्जा पनि एकदमै मिठो हुन्छ। अब एउटा ट्रेमा चाहिँ चारैतिर तेल लगाइदिने, त्यसपछि यो रेडी गरेको पिज्जाको डोलाई चाहिँ फिजाइदिने, काँटा चम्चाको सहायताले प्वाल प्वाल बनाइदिने ताकि भित्रसम्म चिज पस्छ, एकदमै मिठो हुन्छ। अलिकति पिज्जा सस चारैतिर लगाइदिने। अब भेजी सेजी मनपर्छ भने सबै थरी राख्न सकिन्छ, मैले चाहिँ सिधै चिज मात्र राखेकी छु है। ओरिगानो चाहिँ यो पिज्जा ससमा नै थियो अनि रेडी भइसकेको छ। अब यसलाई चाहिँ टक्क ओभनमा राखेर बेक गर्ने हो। ठ्याक्क 25 मिनट पछि चाहिँ राम्रोसँग पाक्छ। अब मजासँग पिज्जा कटरले काटेर बच्चाहरूलाई पिज्जा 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 भनेर दिन सकिन्छ। मेरो चाहिँ बच्चाहरूले एकदमै मिठो मानेर खाए, हजुरहरूले पनि ट्राई गर्न सक्नुहुन्छ है। पछाडि पनि हेर्नुहोस् त कस्तो मजाले पाकेको छ, ठुलो मान्छेले पनि खान मिल्छ।